गुरु, वास्तवमा ज्योतिषीले के काम गर्छ?
हेर्नुहोस्, ज्योतिषी भनेको समाजमा रहेका विभिन्न विषयका विशेषज्ञहरू जस्तै ज्योतिषशास्त्रसित जोडिएको एउटा खास किसिमको विशेषज्ञ हो। उसले यति धेरै विषय र ज्ञानहरूलाई समेटेको हुन्छ, हुनुपर्दछ कि उसले आफ्नो जातक अर्थात् सेवाग्राही पक्षलाई उसलाई प्राप्त हुन आएको विभिन्न सकारात्मक तथा नकारात्मक देश, काल, परिस्थिति, व्यक्ति यी चिजहरूलाई आफ्नो हितमा कसरी सदुपयोग गर्न सकिन्छ भनेर ग्रहलाई भाव परिवर्तन गर्ने विधि सिकाइदिन्छ। त यसरी ग्रहलाई भाव परिवर्तन गर्ने विधि सिकाउँदा एउटा ज्योतिषीले आफ्नो सेवाग्राही पक्षलाई तपाईलाई शोकको रूपमा प्राप्त भइरहेको जुन परिस्थिति छ यो वास्तवमा तपाईको शक्ति हो भनेर शोकलाई शक्तिमा उसले रूपान्तरण गर्ने उपाय सिकाइदिन्छ। त्यसै गरी तपाईलाई अहिले प्राप्त भइरहेको जुन चुनौती हो यो तपाईलाई प्राप्त भएको अवसर हो भनेर त्यो हेक्का दिलाउने काम ज्योतिषीले गर्दछ। त्यसै गरी ज्योतिषीले आफ्नो सेवाग्राही पक्षलाई उसको जीवनमा उपस्थित भइरहेका विभिन्न विनाशका परिस्थितिहरूलाई एउटा प्रबल सम्भावना हो भनेर अवबोध गराइदिन्छ। त्यसै गरी ज्योतिषीले घृणालाई प्रेममा, प्रेमलाई समर्पणमा, सङ्कटलाई शिक्षामा, बाधालाई साधना स्रोतको रूपमा, परिस्थितिलाई दिशा निर्देशमा, निराशालाई संकल्पमा, जनसङ्ख्यालाई जनशक्तिमा, जनशक्तिलाई रोजगारीमा तथा रोजगारीलाई नवसिर्जनामा कसरी बदल्न सकिन्छ र त्यो बदल्नको निम्ति हामीले कसरी ग्रहलाई भाव परिवर्तन गर्नुपर्दछ भनेर बडा दिव्य र अलौकिक कुराहरू सिकाइदिन्छ। यसकारण ज्योतिषी भनेको वास्तवमा नयाँ परिस्थितिको सर्जक होइन। ज्योतिषी भनेको तपाईलाई प्राप्त हुन आएको जुन सकारात्मक अथवा नकारात्मक परिस्थिति छ त्यो परिस्थितिभित्र सम्भावनालाई खोजी गर्ने र मार्गनिर्देश गर्ने उपाय सिकाइदिने एउटा तेस्रो अन्तर्दृष्टिद्वारा लबालब भरिएको एउटा विशेषज्ञ हो भनेर हामीले बुझ्नु पर्दछ। यसर्थ ज्योतिषीले आफ्नो साधक अथवा सेवाग्राही पक्षको जीवनमा आएका बाधा अवरोधहरूलाई त्यो तपाईले अगाडि बढ्ने विधाताबाट प्राप्त भएको परम कृपा प्रसाद हो भनेर मार्गनिर्देश गर्ने काम गर्दछ।